नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, लामो फर्म्याटको क्रिकेट अर्थात् जय ट्रफी एलिट कप, एलिट कपको पनि फाइनल च्याम्पियन बनेको छ पुलिस क्लब। दर्शक महानुभावहरू, त्रिभुवन आर्मी क्लबले चाहिँ आफ्नो मुखमा आएको यो जितलाई चाहिँ छोडेर हार स्वीकारेको छ। दर्शकवृन्द, योभन्दा फरक नपर्ला। दर्शकवृन्द, अन्तत फाइनलले च्याम्पियन बन्न सफल भएको छ नेपाल पुलिस क्लब। पहिलो जय ट्रफीको उपाधि आफ्नो हातमा पार्न सफल भएका छन्। कयौं खेलाडीहरू चम्किएका छन्। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै 103 रनको लक्ष्य पनि त्रिभुवन आर्मी क्लबले पछ्याउन सकेन। अन्तत 28 रनको शानदार जित निकाल्न सफल भएको छ नेपाल पुलिस क्लबले। कसैले पनि सोचेको थिएन कि यो म्याच चाहिँ नेपाल पुलिस क्लबले जित्छ भनेर, तर नेपाल पुलिस क्लबले अन्तत जितेर नै छाड्यो र बलिङ पर्फर्मेन्स एकदमै हाई लेभलको थियो नेपाल पुलिस क्लबबाट र उत्कृष्ट प्रदर्शन गर्न सफल र सँगै जित पनि हासिल गर्न सफल भएको छ र जय ट्रफी एलिट कपको च्याम्पियन पनि बनेको छ Nepal police club. Congratulation Nepal police क्लबका खेलाडीहरू, नेपाल पुलिस क्लब टिमलाई पनि तपाईँहरूले शुभकामना दिनुहोला। दर्शक महानुभावहरू, कयौं नेपाली टिमबाट खेलेका स्टार खेलाडीहरू नेपाल पुलिस क्लबमा पनि रहेका छन्, जस्तै कुशल भुर्तेलले फाइनलमा शानदार प्रदर्शन गर्न सफल भएका छन्। अलराउन्डर प्रदर्शन र फाइनल जस्तो खेलमा सागर ढकालको क्या कमब्याक बलिङ रहेको थियो। उनको यो अद्भुत बलिङ प्रदर्शनको कारणले गर्दाखेरि पनि नेपाल पुलिस क्लबले यो उपाधि चुप्न सफल भएको छ। दर्शकवृन्द, जय ट्रफी एलिट कपको उपाधि नेपाल पुलिस क्लबले जित्न सफल भएको छ। पर्साको वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा त्रिभुवन आर्मी क्लबलाई 28 रनले पराजित गर्दै प्रतियोगिताको उपाधि जित्न सफल भएको छ नेपाल पुलिस क्लबले। दर्शकवृन्द, यो खुसीको खबर रहेको छ। तपाई सबैले चाहिँ नेपाल पुलिस क्लबलाई कङ्ग्रेचुलेसन भनेर लेख्न नबिर्सिनुहोला। 104 रनको लक्ष्य पछ्याएको त्रिभुवन आर्मी क्लबका ब्याटरहरू ठूलो सर्ट खेल्ने क्रममा 74 रनमा नै समेटिन पुगेका थिए। दर्शक महानुभावहरू, यो साना साना गल्तीहरू यो घरेलु क्रिकेटबाट नै यसरी गल्ती गर्छन् र पनि नेपाली खेलाडीहरूले कहिल्यै पनि सिक्दैनन्। सिनियर टिमबाट खेलिसकेका कयौं खेलाडीहरू त्रिभुवन आर्मी क्लबमा पनि थिए, यही गल्ती गरे जुन ठूलो ठूलो सर्ट हानेर हिटिङ गरेर यो म्याचलाई फिनिस गर्छौँ, जित्छौँ भन्ने लक्ष्यका साथ मैदानमा उत्रिए। त्यस कारणले गर्दा बलरहरू हाबी बने र लगातार विकेट लिइरहेर फेरि पराजित भएको छ। यति सानो टार्गेट सजिलै जित्न सकिन्थ्यो, 1-2 रन लिएर इजी तरिकाले खेलेको भए, रिल्याक्स भएर खेलेको भए पनि जितिन्थ्यो। समय पनि पुरै दिन बाँकी नै थियो, त्यसो गर्न सकेनन् र यो सानो गल्तीले गर्दाखेरि नेपाल पुलिस क्लबले चाहिँ जित्न सफल भएको छ। आर्मी विरुद्ध हाबी बनेको थियो पुलिस क्लब र पुलिस क्लब च्याम्पियन पनि बन्न सफल भएको छ। आर्मीका लागि इमरान शेखले सर्वाधिक 28 रन बनाउँदा कप्तान विनोद भण्डारी र सोमपाल कामीले समान 11-11 रन बनाएका थिए। बाँकी खेलाडीहरूले दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। यति लामो फर्म्याटको क्रिकेटमा हेर्नुहोस् त, यो हालत छ नेपालको घरेलु क्रिकेटका खेलाडीहरूको प्रदर्शन। कयौं नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू रहेका छन्, कयौं घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडीहरू पनि आर्मीको टिममा रहेका छन्, तर पनि प्रदर्शन उही खालको जसरी नेपाली क्रिकेट टिममा समस्या आइरहन्छ त्यही समस्यालाई फेरि दोहोऱ्याएको छ यहाँ त्रिभुवन आर्मी क्लबले। पुलिसका लागि बलरहरू शानदार प्रदर्शन गर्न सफल भए। पुलिसका लागि सागर ढकालले 6 विकेट लिएका थिए भने ललित नारायण राजवंशीले 4 विकेट। यी दुवै बलर चम्किँदाखेरि आर्मी चाहिँ पराजित भयो भन्दा फरक नपर्नु होला। दर्शक महानुभावहरू, मंगलबार पर्साको नारायणी क्रिकेट मैदानमा सुरु भएको फाइनल खेलमा आर्मीले टस जितेर पहिला ब्याटिङको थियो। सुरुवाती ब्याटिङमा आएको पुलिसले 133 रन बनाउँदा 9 विकेट गुमाएपछि इनिङ डिक्लेयर गरेको थियो। त्यसपछि आफ्नो पहिलो इनिङ ब्याटिङ गर्न आएको आर्मीले 170 रन बनाउँदै सबै विकेट गुमाएको थियो। दोस्रो दिनमा आफ्नो दोस्रो इनिङको ब्याटिङ गर्न आएको पुलिसले 132 रन बनाउँदा 9 विकेट गुमाएपछि खेल स्टम्प भएको थियो भने ब्याटिङमा आएका पुलिसका ब्याटरहरू ललित राजवंशी र सागर ढकालले आज 1 रन पनि बनाउन नसकेपछि आर्मीले बिहानै ब्याटिङ थालेको थियो र त्यस पश्चात लगातार ब्याटिङ गरिरहेको आर्मीले भने 104 रनको टार्गेट पनि पूरा गर्न सकेन र पराजित भएको छ र पुलिस च्याम्पियन बन्न सफल भएको छ जय ट्रफी एलिट कपको। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। पुलिस क्लबले जित्न सफल भएको छ। कमब्याक बलिङ प्रदर्शन रह्यो र उत्कृष्ट बलिङ प्रदर्शन गर्न सफल भएका छन् नेपाल पुलिस क्लबका सागर ढकाल र ललित नारायण राजवंशी। कुशल भुर्तेलले पनि अलराउन्डर प्रदर्शन गरेका थिए। कुशल भुर्तेलले पहिला एक अर्धशतकीय पारी खेलेका थिए र दोस्रो इनिङमा भने 45 रनको पारी खेले। त्यही मद्दतले नै आज पुलिस क्लबले जितेको हो भन्दा फरक नपर्ला। त्यसकारणले गर्दा सबै खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भएका छन् र आर्मीले कहीँ न कहीँ गल्ती गरेको थियो। ठुला ठुला सर्टहरू खेल्नु, हिटिङ गर्नु, त्यहीँनिर ठुलो गल्ती भयो। यो यति सानो इजी टार्गेट थियो र यो टार्गेटलाई चाहिँ सिङ्गल डबल रन लिएर लामो फर्म्याटको क्रिकेट खेल्नु पर्ने थियो। यही सानो मिस्टेकले गर्दा आर्मी पराजित हुन पुग्यो र चुक्न पुग्यो, उपाधि होडोबाट पनि बाहिरियो र अन्तत पुलिसले जय ट्रफीको उपाधि पनि चुक्न सफल भएको छ। दर्शकवृन्द, कङ्ग्रेचुलेसन भनिदिनु होला तपाईँहरू सबैजनाले। र त्यस्तै गरी तपाईँलाई के लाग्छ, कुन कुन खेलाडीहरूले यस जय ट्रफीमा उत्कृष्ट प्रदर्शन गर्न सफल भए, यस जय ट्रफीबाट कुन कुन खेलाडीहरू अब नेपाली राष्ट्रिय टिमको लागि आउनुपर्छ, तपाईँलाई बलिङ प्रदर्शन त्यस्तै गरी ब्याटिङमा कुन खेलाडीहरूको राम्रो प्रदर्शन लाग्यो त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र सँगै भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई एक सब्सक्राइब पनि गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल, जय नेपाली क्रिकेट।